समग्रमा कस्तो भयो आफ्नो हिसाबबाट?
हामीले एउटा राम्रो एक्सपिरियन्स लिन पायौँ यहाँनिर चाहिँ इलाममा आएर। म आफैले पनि फुटबल खेलेको यत्रो 9-10 वर्ष भइसक्यो, हामीले इलाममा आएर खेल्न पाएको थिएनौँ। अनि फर्स्ट टाइम आएर खेल्न पाउँदा चाहिँ हामी एकदमै खुसी थियौँ। हाम्रो टिम अब इन्डिभिजुअल मै पनि एकदमै खुसी थिएँ। अनि यहाँ आएर खेल्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। तर अब ग्राउन्डको स्थिति हेर्दाखेरि चाहिँ अलिक दुःख पनि लाग्यो, किनकि त्यस्तो धेरै राम्रो रहेन रहेछ। अनि ग्राउन्डको त्यो सिचुएसन देख्दाखेरि चाहिँ दुःख लाग्यो। अरू त सबै एकदमै रमाइलो लाग्यो हामीलाई चाहिँ।
जस्तो 6 वर्ष पछाडि इलाम यात्रा, 6 वर्ष पछाडि आउँदा इलाममा कस्तो फरक पाइयो त?
हजुर। त्यस्तो धेरै चेन्जेस त केही पनि छैन। म त इलाम आउन पाउँदा एकदमै खुसी छु, किनकि यहाँको वातावरण अनि सरसफाइ एकदमै राम्रो छ। त्यही भएर म त एकदमै खुसी छु यहाँ सेकेन्ड टाइम आउनु पाउँदा। फर्स्ट टाइम त म घुम्न लागेको थिएँ, तर सेकेन्ड टाइम आफै यहाँ यही ग्राउन्डमा खेल्न आउनु पाउँदा चाहिँ म एकदमै खुसी छु।
जस्तो अब आज अपोनेन्ट टिम कलेक्सन टिम थियो, अपोनेन्ट टिमको खेल चाहिँ कस्तो लाग्यो त?
उनीहरूको चाहिँ अपोनेन्टलाई कहिले नराम्रो भन्नु हुँदैन र उनीहरू एकदमै राम्रो पनि थियो। अनि फर्स्ट हाफमा चाहिँ हामी अब एडजस्ट हुन सकेको थिएनौँ यो ग्राउन्डमा, तर उनीहरूले त उनीहरूको कन्टिन्यू भइरहेको भएर चाहिँ उनीहरूलाई अलिकति सजिलो भएर हामीलाई अलिक गाह्रो भएको जस्तो भइरहेको थियो फर्स्ट हाफमा। अनि पछि फर्स्ट हाफमा हामीले खेलिसकेपछि चाहिँ हामीले त्यो कम्युनिकेसन गरेर यताउता गरेर चाहिँ खेल्दा हामीलाई सजिलो भएको, नत्र उनीहरूले पनि एकदमै राम्रो खेलेको।